झापाको बिर्तामोड बस पार्क क्षेत्रको चर्चित 51 बिघा विवाद फेरि तानिएको छ। निर्वाचन बहिष्कार र उम्मेद्वार प्रवेश निषेधसम्म पुगेको आन्दोलन 6 बुँदे सहमतिपछि स्थगित भएपछि स्थानीयको आक्रोश भने अझै सेलाएको छैन। आज झापा निर्वाचन क्षेत्र नम्बर 2 की सांसद इन्दिरा राणा मगर बस पार्क क्षेत्रमा पुग्दा स्थानीयले घेराउ जस्तै गर्दै चर्को प्रश्न गरेपछि तनावपूर्ण अवस्था सृजना भयो। स्थानीयको एउटै प्रश्न थियो, वर्षौंदेखि रोक्का रहेको हाम्रो जग्गा कहिले फुकुवा हुन्छ? तर सांसद इन्दिरा राणा मगरले अदालतमा विचाराधीन विषय भएकाले तत्काल समाधान सम्भव नभएको जानकारी गराइन्। उनले आफूले संसददेखि प्रधानमन्त्रीसम्म विषय उठाएको दावी गर्दै 5 जनाको प्रतिनिधिमण्डल काठमाडौँ झिकाउन आग्रह समेत गरिन्।
तपाईँहरू रेडी हुनुहोस्, प्लेन टिकट काटेर रेडी हुनुहोस् भोलि बिहान।
हो, त्यसका लागि धन्यवाद, त्यसका लागि एक नम्बरमा राख्नुभयो।
गर्ने होइन? अनि म त्यहीँ जान्छु, तपाईँहरू रेडी हुनुहोस्। तपाईँहरू अब जाउँ हामी, होइन?
हुन्छ, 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 हुन्छ।
अनि टाइम लिएर जाउँ। तर सरकारले जतिखेर बा सबैलाई दिँदैन, हामीले टाइम लिनु पर्यो, सरकारसँग पनि टाइम लिनु पर्यो, मन्त्रीसँग पनि टाइम लिनु पर्यो, तर तपाईँहरूसँग जाँदा म जाइदिन्छु।
हुन्छ, हामी रेडी।
51 बिघा विवादको जरो भने तत्कालीन गिरिबन्धु टी स्टेटको चिया बगान स्थानान्तरणसँग जोडिएको छ। 2052 सालमा चिया बगान सार्ने अनुमति दिएपछि सो जग्गा बिक्री प्रक्रिया अगाडि बढाएको थियो। त्यसपछि मुद्दा सर्वोच्च अदालत पुगेको र पछिल्ला फैसलापछि जग्गाको किनबेच, नामसारी तथा बैंकिङ कारोबार रोकिँदा हजारौं स्थानीय प्रत्यक्ष प्रभावित बनेका छन्। हाल उक्त क्षेत्रमा 1153 कित्ता, 600 भन्दा बढी पक्की घर, सयौं व्यावसायिक संरचना र मुख्य बस पार्क सञ्चालनमा छ। तर मालपोत कार्यालयले कारोबार रोकेपछि स्थानीयको दैनिक जीवन प्रभावित बनेको छ। यही असन्तुष्टिका कारण स्थानीयले यसअघिको निर्वाचन लक्षित गर्दै उम्मेद्वार प्रवेश निषेध अभियान समेत चलाएका थिए। त्यसपछि प्रमुख जिल्ला अधिकारी, स्थानीय जनप्रतिनिधि, सरकारवाला र सर्वपक्षीय छलफलपछि आन्दोलनका कार्यक्रम फिर्ता लिएको थियो। स्थानीयले निषेधका बोर्ड हटाउँदै शान्तिपूर्ण राजनैतिक गतिविधि गर्न सहमति समेत दिएका थिए। तर आन्दोलन स्थगित भए पनि समस्या समाधान नभएसम्म 51 बिघावासीको आक्रोश रोकिने सङ्केत देखिएको छैन। स्थानीयको स्पष्ट चेतावनी छ, अब आश्वासन होइन, निर्णय चाहिन्छ।